फाइनली गाइज होइन, घाँस काट्दा काट्दा हात काटिदिएर भने क्या, यत्रो काट्यो यार। त्यो पनि लगाएको थिएँ होइन, ग्लोभ्स पनि लगाएको थिएँ होइन, त्यो ग्लोभ्सै काटेर यो हातै काटिदियो यार पुरै। त्यो बेला चाहिँ होइन, यो सिजनमा चाहिँ यस्तै काम हुन्छ क्या, धान सान होइन। नमस्ते, के छ साथीहरू, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। म चाहिँ आज बिहान बिहान भिडियो बनाउँदैछु है। म चाहिँ आज बिहानदेखि घाँस काट्न आएको है। म चाहिँ घाँस काट्न तल जुम्लाको छिनासाउको पुल नजिक छु है। भ्यू पनि बबालै दामी देखिदिएर आयो भने के। यो तलको देखिने त्यो कालागार हो है, त्यो रातो टिनको कारागार। अनि यता त्यो देख्न सकिन्छ बसुवा लाइन यताउति सबै बबालै देखिरहेछ। अनि ऊ त्यहाँ त्यो सेतो घर छ नि ठुलो, हो त्यो घरको उतातिर चन्द्रनाथ मन्दिर छ होइन। अनि चन्द्रनाथ मन्दिरमा आज घटस्थापना हो भने त आज लिङ्गा चेन्ज गर्ने दिन हो होइन। लिङ्गा चेन्ज गर्छन् त्यहाँ चाहिँ, लिङ्गा चेन्ज गर्छन् होइन त्यहाँ चाहिँ। खासै यहाँबाट राम्रो देखिएको छैन त। त्यो ठुलो घर छ नि, हो त्यो ठुलो घरदेखि उतातिर हल्का पहेँलो देखिएको छ नि सानो, हो त्यो चाहिँ मन्दिरको होइन। अनि खासै यताबाट देखिने रहेनछ होइन। अब म पनि त्यहीँ गएर भिडियो बनाउला सोचेको, मलाई चाहिँ जान नपाइने भयो, मलाई घाँस काट्नु पर्ने भयो होइन आज चाहिँ। अनि मेरो घरबाट देखिन्छ, पछि म हजुरहरूलाई खाना खान जाँदाखेरि देखाउने छु है। अहिले बिहानको कति 7 बजिरहेछ अहिले घाँस काट्दैछु। ल तल साइकल उहिले हानिदिएर भने भइसक्यो यार। महाकसम गाइज होइन, हाम्रो यो ओह्रालोको बाटोमा यस्तो उहिले हान्दा साइकल ल्याउनु भएको थियो कसले होइन, अहिले चाहिँ देखिएन होइन। मैले एकैछिन झट्ट देखेको, अहिले म पारीतिर गएपछि देखाउँछु है। पारीतिर त खासै राम्रो देखिन्न होला होइन। यहाँबाट यो ओह्रालो बाटो छ नि त, तल ओह्रालो बाटो, त्यो ओह्रालो बाटोमा यस्तो दामी उहिले हान्दै स्पिडले ल्याएको क्या, म तपाईँहरूलाई देखाउनेछु। सो गाइज म चाहिँ घरदेखि खानासाना खाएर पनि होइन फेरि घाँस काट्न आइसकेको छु है। आज त म एक्लै काटिरहेको छु, किनभने चाहिँ मम्मी र ड्याडी घाइते गएको छन् होइन, भाइ चाहिँ काममा गएको छ, अनि मैले चाहिँ आउनुपर्ने भयो है आज चाहिँ। अनि अब घाँस काट्नु पर्ने हुन्छ घचाघच, बजार पनि जान पाइएन। स्याउ, यो चाहिँ जुम्लाको स्याउ हो है, एकदम फ्रेस स्याउ हो, रुखदेखि भर्खर टिपेर खाएको मैले। एकदम बबाल दामी स्याउ छ, यस्तो आनन्द आउँछ यस्तो गर्मीमा यत्तिको स्याउ खान पाएपछि बबाल मजा आउँछ। अनि भ्यू पनि हेर्ने अनि स्याउ पनि खाने। फाइनली गाइज होइन, घाँस काट्दा काट्दा हात काटिदिएर भने क्या, यत्रो काट्यो यार। त्यो पनि लगाएको थिएँ होइन, ग्लोभ्स पनि लगाएको थिएँ होइन, त्यो ग्लोभ्सै काटेर यो हातै काटिदियो यार पुरै। गाह्रो भयो गाह्रो भयो। अब फर्स्ट एड बक्सहरू केही छैन, मेडिसिनहरू पनि केही छैन। अब हामी चाहिँ अर्ग्यानिक चिज गर्नुपर्ने हुन्छ। यतातिर एउटा कपडा खोजेर चट्ट लाएर हात बान्नुपर्ने हुन्छ है। यस्तै दुख्यो यार। ग्लोभ्स लाउँदा लाउँदै पनि मासुलाई हात काट। सो गाइज होइन, मैले हात साथ टक्क लाएर ड्रेसिङ गरिसकेँ आफै होइन। अब चाहिँ मैले घाँस काट्न सक्दैन, मैले चाहिँ घर जानुपर्ने हुन्छ है। अब घरमा गाली गरे पनि गरून्, जे गरे पनि गरून् होइन, हात काटिदिएको अनि अब यस्तो मुठा समाउनु मिल्दैन, अनि कसरी घाँस काट्ने, अनि घर गएर रेस्ट गर्नुपर्ने हुन्छ होइन। नाटक गरेर आयो भन्लान् घरमा चाहिँ, नत्र हात काटेको देखाउँछु उनीहरूलाई होइन। यस्तो ब्याड लक भइदिरहेको गाइज आज महाकसम, कत्रो दिन भयो होइन हातै नकाटिएको, आज हात काटिदियो भने त्यही पनि ग्लोभ्स लगाइलाइकन यस्तो मिस्टेक। आँसी पनि बवाल तरिकाले कराएको थियो होइन भर्खर भर्खर होइन, त्यो ब्लेडै बनाएको थिएँ कि आँसीलाई, सट्ट लास्ट आफ्नै हात च्याँ गरिदियो।
गाह्रो भयो नि त हौ, गाह्रो भयो यार साथीहरू। यत्रो छ, कतिखेर काट्ने हो? सो गाइज म चाहिँ घरदेखि नि फेरि आइसकेँ खाजासाजा खाएर होइन। अब हात काटियो नि के गर्नु, घाँस त काट्नु पऱ्यो, अब साँझ गाली खाइन्छ होइन। त्यो भनेर चट्ट लगाएर फेरि घरदेखि खाजासाजा खाएर पनि फेरि काट्न आइसकेँ म। अब साँझ हुँदैसम्म काटौँ, के हुन्छ कस्तो हुन्छ होइन। लास्ट दिनमा अल्छी पनि लाग्यो होइन, खासै काट्न मन पनि लागेको थिएन, ठ्याक्कै हात पनि काटियो, न्यु भएको जस्तो भयो। जस अहिले शीतल जस घाम जानेवाला भइसक्यो क्या, 4 बजिसक्यो, अचेल छोटा दिन होइन, एकैछिन अब घाम गइहाल्छन् होइन, भर्खर 4 बजिसक्यो। अब एकछिन 1-1.5 घन्टा जति काटेर फेरि घरतिर जानुपर्ने हुन्छ है। कामै काम छ, फेरि घरतिर गएर हल्का अरू काम गर्नुपर्ने छ। गाह्रो छ, दसैँ लागिसक्यो, मान्छेले यहाँ कामले पुरा गाँड फाटिरहेको छ यार गाइज। सो गाइज होइन, अहिले चाहिँ मलाई होइन मासु ल्याउनु जानु पर्यो होइन। फेरि अहिले राति घाँस काट्दा काट्दै फेरि दाईहरू आएर चट्ट लाएर जा मासु लिएर आ भन्नुभयो, अनि मलाई मासु ल्याउनु जानुपर्ने भयो है। रातिको बाटो यस्तो बाटो छ होइन, हाम्रो गाउँ चाहिँ पारी छ, चट्ट आइदिइरहेको म। कहाँबाट आयो?
कहाँ जानु लाग्छ?
यहीँ माथि मासु ल्याउन।
अहिले के मासु खाने मन लाग्यो?
खै पठायो अहिले। सो गाइज होइन, म त मासु सासु किनेर पनि अब घर जाँदैछु होइन। घर जाँदा बाटो फेरि बहुत खराब छ कि, म घाँस बोकिरहेको छु होइन। मैले अघि बाटो राखेको थिएँ त्यहाँ मैले र बुवाले, अहिले म चाहिँ लिँदैछु भने होइन। त्यो खराब रहेछ क्या बाटो चाहिँ। त्यो राति राति भइसक्यो है गाइज। अब जुम्लामा जन्मिसकेपछि काम त गर्नै पर्यो है, नगरौँ भने सुक्दैन। त्यो बेला चाहिँ होइन, यो सिजनमा चाहिँ यस्तै काम हुन्छ क्या, धान सान होइन, घाँस सास काट्ने यस्तै राति राति हो, बिहान गएर रातिसम्म हुन्छ। अनि अरू बेला यस्तो बस बस खाऊ, त्यो बेला चाहिँ बहुत यस्तै हो, अब सधैँ यस्तै हो। भ्लग बनाउने पनि टाइमै पाइन्न, एडिट गर्ने टाइमै पाइन्न। म चाहिँ घरमा आएर खानासाना पनि खाएर एकछिन रेस्ट गर्न फर्किँदैछु है। त्यस्तै हो, अब भ्लग बनाउन कहीँ पनि जान पाइन्न होइन, आफ्नो त्यो काम गरेको देखाउने हो होइन। हल्का हात पनि काटियो आज। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई छुट्टी मस्त, बाई बाई।